सिराका एकजना खाना पकाउने सन्तोष शाहजीलाई पदकले सम्मान गरेको छ। उहाँलाई सोधेरै गरे। फेरि पदक दिँदाखेरि पनि कस्तो गाह्रो छ भन्दा पदक दियो थाहा नपाएर म लिन्न भनिदिन्छ कि। उहाँलाई चाहिँ बेलायतमा तारन्तार फोन गरेर खोजेर उहाँलाई चाहिँ सम्मान दिए। अस्ति पनि फेरि उहाँले चाहिँ त्यहाँ बेलायतमा अर्को एउटा एवार्ड चाहिँ जित्नु भएको छ। त्यसपछि पनि फेरि फोन गरेर उहाँलाई चाहिँ हामीले बधाई र शुभकामना दियौँ। किन दियौँ भन्दाखेरि एउटा सन्तोष शाह चाहिँ हाम्रो मुलुकको एउटा महत्त्वपूर्ण चाहिँ नि खोजकर्ता हुनुभयो के। नेपालको खानालाई उहाँले अन्तर्राष्ट्रियकरण गरिरहनु भएको छ। गुन्द्रुक त नेपालको हो होइन, तामा त नेपालको हो, सिस्नोको चाहिँ तरकारी पनि नेपालमै खाइन्छ हामीले। विभिन्न खालका जो नेपाली खानाहरू छ त्यसलाई अन्तर्राष्ट्रिय खानामा परिवर्तन गरिदिनु भयो क्या उहाँले। त्यो आफैमा हेर्दाखेरि सामान्य हो, नेपालको लागि धेरै ठुलो चाहिँ नि त्यो महत्त्व राख्छ। त्यसै नेपाली गहनाहरूले पनि त्यस्तै महत्त्व राख्छ कि कमसेकम गहना व्यवसायीहरूले हाम्रा बजैहरूले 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 लगाएका गहना, त्यसको चाहिँ नि उपयोगिता के छ, त्यसको चाहिँ नि ऐतिहासिकता के छ, फर्केर फेरि त्यहीँ पुग्दाखेरि त्यसको अन्तर्राष्ट्रिय चाहिँ नि महत्त्व हुन्छ कि, अन्तर्राष्ट्रिय त्यसको चाहिँ नि प्रवर्धनलाई जोड पुऱ्याउँछ कि, त्यतापट्टि पनि तपाईँहरूले गर्नुहोला र सरकारले पनि यतापट्टि ध्यान दिन्छ। त्यस कारण यो गहना निर्माण र अघि सचिवले पनि भनिसक्नुभयो, कम्तीमा नेपाली कारिगरहरूलाई सिकायो भने नेपालभित्र रोजगारी पनि बढ्यो र नेपाली गहनाले अन्तर्राष्ट्रिय बजार पायो भने पनि त्यसले मद्दत पुऱ्याउँछ। त्यसले गर्दाखेरि अहिले हामीले र चाहिँ नि चाँदी र सुन किन्दाखेरि जसरी डलर चाहिँ नि हाम्रो खर्च भइरहेको छ, यदि विदेशमा चाहिँ नि हामीले निर्यात गर्न सक्यौँ, गहना निर्यात गर्न सक्यौँ भने विदेशी पैसा पनि फेरि नेपालमा फर्केर पनि आउँछ। त्यतापट्टि ध्यान दिन पनि हामीले तपाईँहरूलाई चाहिँ नि विधि अनुकूल तपाईँहरू अगाडि बढ्नुहोस्।